मोरङ र झापाको सिमानाको रतुवा खोलामा पुल निर्माण कार्य 10 वर्षदेखि अलपत्र हुँदा स्थानीय शास्ति बेहोर्न बाध्य छन्। अर्कोतर्फ खोलामा अस्थायी बाँसका पुल बनाएर केही स्थानीयले भने कमाउ धन्दा चलाइरहेका छन्। 2065 सालमा 10 करोड रुपैयाँको लगानीमा पुल निर्माणको ठेक्का सम्झौता भए पनि त्यसले पूर्णता पाउन सकेको छैन। तर पुल नबन्दा मोरङको कौशल श्रेष्ठ समूह र झापाको गङ्गा बाबाजी समूहले अस्थायी पुल बनाएर त्यसबाट मान्छे र सवारी साधन ओहोर दोहोर गरे बापत रकम असुलिरहेका छन्। झापाको समूहले बनाएको पुल तरे बापत स्थानीयले मोटरसाइकलको 100 रुपैयाँ र साइकलको 20 रुपैयाँ तिर्नुपर्छ। त्यस्तै मोरङबाट झापा जाने पुल तरे बापत 10 रुपैयाँ र मोटरसाइकलले 20 रुपैयाँसम्म तिर्नुपर्छ।
साइकलको 10 रुपियाँ लिने गरेको छ, बाइकको 20 रुपियाँ, खाली मान्छेको 5 रुपियाँ 10 रुपियाँ सो इच्छाले दिनुभयो भने हामी राख्छौँ, नभए फ्री पनि छ होइन।
दुईवटा पुल सञ्चालकका बीचमा समय समयमा विवाद समेत हुने गरेको छ। हुलाकी राजमार्ग अन्तर्गत रतुवा खोलामा निर्माण हुनुपर्ने पुल अलपत्र अवस्थामा परेको हो। ठेक्का सम्झौता गरेको कालिका कन्स्ट्रक्सनले निर्माणको जिम्मा गौरी पार्वती कन्स्ट्रक्सनलाई दिएको छ, तर पुल निर्माण अघि बढ्न सकेको छैन।
सोच नै गलत भए जस्तो छ। यहाँभन्दा पनि सानो पुल, 2 स्प्यान लगभग कम पुल 14 किलोमिटर पश्चिम भारतमा छ, तर त्यो पुल सञ्चालनमा छ, तर यो चाहिँ सञ्चालन गर्न सकेको छैन।
2073 सालमा 200 मिटर पुल निर्माण भएपछि काम रोकिएको छ। निर्माण सुरु भएपछि पुरानो डिजाइनभन्दा पुलको पूर्वपट्टिबाट पुनः 100 देखि 150 मिटर लम्बाइ थप गर्नुपर्ने देखिएपछि विवाद बढेको छ। 200 मिटर पुल बने पनि पुलको पूर्व र पश्चिमतर्फ सडक नै नहुँदा त्यसको सदुपयोग समेत हुन सकेको छैन। झापाको गौरीगञ्ज र मोरङको आमबाडी लगायतका करिब 2000ले दैनिक यो खोला वारपार गर्ने गर्दछन्। रविन्द्र बराल, रङ्गेली, मोरङ।